जब जेनजीको विद्रोह सुरु भयो, काठमाडौँका सडक आक्रोशको आगोमा परिणत भयो। परिवर्तनको माग गर्दै सडकमा आएका युवाहरूलाई सम्वाद होइन, गोलीले जवाफ दिइयो। यो दमनको केन्द्रमा थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अनि उनको सरकारका भरपर्दो सारथी थिए काङ्ग्रेस सभापति शेरबहादुर देउबा। जेनजी विद्रोहपछि देउबा भूमिगत जस्तै छन्। अस्पतालबाट डिस्चार्ज भए पनि सार्वजनिक रूपमा देखिएका छैनन्। बिहिबार पार्टीको बैठकमा समेत आएनन्। काङ्ग्रेस नेताहरूका अनुसार अब उनी सक्रिय राजनीतिमा फर्किने सम्भावना निकै कम छ। तर अर्का पात्र केपी शर्मा ओली भने ठिक विपरीत देखिएका छन्। सडकमा पोखिएको आक्रोशको केन्द्रमा रहेका उनी चुप छैनन्। सार्वजनिक कार्यक्रमहरूमा देखिएका छन्, सरकारलाई ललकार्न थालेका छन्, त्यो पनि निकै चर्को आवाजका साथ।
उहाँहरूलाई केही गर्नै छैन। नेपालमा अस्थिरता कायम गर्नु छ, नेपाललाई रसातलमा पुर्याउनु छ, नेपालका उद्योगहरूमा आगो लगाएर ध्वस्त बनाउनु छ।
बिहिबार गुन्डुमा ओलीले आफूलाई सुन्नेहरूलाई यस्तो भान पार्न खोजिरहेका थिए कि यो सारा प्रकरणमा उनी एक पीडित मात्र हुन्। 74 जनाको ज्यान जाने गरी जे भयो त्यसमा उनको कुनै जिम्मेवारी छैन। साँच्चै उनको कुनै जिम्मेवारी छैन त? उनको अहंकार भनौँ वा दम्भका कारण जे भयो त्यो यति सजिलै भुल्न सकिन्छ? जेनजी विद्रोहका क्रममा जजसले ज्यान गुमाए, उनीहरूको परिवारको सदस्यको आँखामा आँसु ओभाएको छैन। सुशासनको माग गर्दै सडकमा आएका युवाहरूको शरीरमा लागेको चोटमा खाटा समेत बसेको छैन। गोली लागेका घाइतेहरू अझै अस्पतालमै छन्। जवाफदेहिता नामको कुनै चिज हुन्थ्यो भने ओलीले सेप्टेम्बर 8 मा जे भयो त्यसका लागि नागरिकसँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने हो। अब म यो पार्टीको नेतृत्व गर्न लायक रहिन भनेर एमालेको अध्यक्ष पद पनि सरक्क छाड्नुपर्ने हो। अनि विद्रोहका क्रममा जे भयो त्यसमा सरकारले गर्ने छानबिनमा सघाउँछु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाउनु पर्ने हो। तर ओली नेतृत्व छाड्ने र माफी माग्ने त परै जाओस्, जाँचबुझ आयोगलाई समेत मान्न तयार देखिएका छैनन्। बिहिबार त उनले भनिदिए सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक हो, फागुन 21 को चुनाव गर्ने होइन, संसद पुनर्स्थापनामा लाग्नुपर्छ।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। तर मैले विश्वास लिएको छु, नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ।
गौरीबहादुर कार्की नेतृत्वको न्यायिक जाँचबुझ आयोगको निर्णय पनि मान्दिन।
नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। तपाईहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी। गर्नुहोस्, के के गर्नुहुन्छ।
आफूलाई जेनजीहरूको हजुरबा भन्न रुचाउने ओली आफ्ना नाति पुस्ताले गरेको विद्रोहको यो हदसम्म अवमूल्यन किन गर्दैछन्? यसको अर्थ के हो? बिहिबारको आधा घण्टा लामो भाषणकै भरमा धेरै कुरा विश्लेषण गर्न हतार हुन सक्छ, तर यति भन्न सकिन्छ कि ओलीमा सत्ताबाट हट्नु पर्दाको छटपटी चर्को छ। स्वाभाविक हो, देउबा दाहिना हुँदासम्म उनले सरकारको नेतृत्व गरिराख्छु भन्ने हिसाब गरेका थिए। भारतको अरुचिका बीच पनि प्रधानमन्त्री भइराख्न सफल भएकै थिए। पार्टीमा पनि निर्विकल्प थिए। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीको सदस्य बन्न समेत रोकेर आफ्नो तेस्रो कार्यकालका लागि ढुक्क भए भन्ने ठानेका थिए। तर जेनजी विद्रोहका कारण प्रधानमन्त्री पदबाट त हात धुनु पर्यो नै, ज्यान जोगाउन समेत भाग्नुपर्ने अवस्था आयो अनि पार्टीको नेतृत्व छाड्नुपर्ने चर्को दबाव छ उनीमाथि।
यसको आक्रोश त ओलीमा सधैँ थियो। सरकार, खास गरी गृहमन्त्री ओमप्रकाश अर्यालको कदमले उनलाई थप विचलित बनाएको देखिन्छ। गृहमन्त्री अर्याल सेप्टेम्बर 8मा भएको दमनलाई लिएर ओलीसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न चाहन्थे। सुदन गुरुङहरूको मन जित्ने नाममा उनले चालेको यो कदम एक हदसम्म अपरिपक्व थियो। ओली र लेखकहरूले जिम्मेवारी लिनुपर्छ भन्नेमा दुई मत छैन, तर आफैले बनाएको जाँचबुझ आयोगले काम नथाल्दै गृहमन्त्री अर्यालले जुन कदम चाल्न खोजे त्यो चाहिँ चाहिने भन्दा बढी हतारो जस्तो देखियो। त्यसले ओलीलाई स्पेस दियो। आफूमाथि सरकारले प्रतिशोध साध्न खोज्यो भन्ने भाष्य बनाउने मौका पाए, ताकि पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने मुद्दालाई समेत डाइभर्ट गर्न पाइयोस्। उनको यो भाषण सुनिसकेपछि राजनीति मुठभेडतिर नजाओस् भन्नेमा हामी सबै सचेत हुनुपर्ने देखिन्छ। तर ओलीले आज जे भने त्यसमा धेरै चिन्ता भने लिनु पर्दैन, किनकि सेप्टेम्बर 8मा जे भयो ओलीले चाहेर पनि त्यसबाट भाग्न सक्दैनन्। नेतृत्व हस्तान्तरणको विषय धेरै हदसम्म एमालेको आन्तरिक मुद्दा हो। यदि जनभावना अनुसार चल्न सकेन भने एमाले समयक्रममा त्यसको मूल्य चुकाउला। तर एमाले एउटा विषय भने प्रश्न पार्न जरुरी छ, त्यो हो संसद पुनर्स्थापना ओलीको मात्र मुद्दा हो कि सिङ्गो एमालेको? सिङ्गो देश चुनावमा गयो भने 2070 सालको संविधान सभा चुनावमा मोहन वैद्यहरूले जुन बाटो हिँडेका थिए एमाले त्यही बाटोमा हिँड्न तयार हो? अनि ओलीले संसद पुनर्स्थापनाको आफ्नो एजेन्डामा काङ्ग्रेसलाई पनि तान्न खोजेका छन्। के काङ्ग्रेस फेरि पनि ओलीकै पछि लाग्न तयार हो? यसको जवाफ चाहिँ शेरबहादुर देउवाले होइन, काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरूले दिनुपर्छ।